नमस्कार, अन्यङसेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई हरेक दिन कोरियन भाषा सम्बन्धीका नयाँ कुराहरूलाई लिएर आइरहेको छु र त्यसै क्रममा आजको टपिक रहेको छ, तपाईले यहाँ देखि पनि सक्नुभयो, तपाईको फाइनल एक्जाम जुन EPS को परीक्षाको फाइनल एक्जाममा आउने प्रश्नपत्रका मोडल त्यस्ता कुराहरूलाई लिएर आएको छु र त्यही क्रममा हामी 341 नम्बरमा पुगेका छौँ। यदि योभन्दा पहिलाको भिडियो तपाईले हेर्नुभएको छैन भने पक्कै पनि प्लेलिस्टमा गएर मोडल क्वेसन सोलुसन भन्ने प्लेलिस्टलाई ओपन गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै EPS को टेक्स्ट बुकको बारेमा भिडियोहरू पनि बनिसकेको छ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने PBTK यस च्यानललाई तपाईले सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला भन्दै प्रश्नतिर जाउँ। प्रश्न 341 नम्बरको अप्सन 1 मा चाहिँ नत्थाबाट न राखेर भन्ने कुरा छ। त्यसैगरी इक्ता पढ्नुबाट इल्ग पढेर भन्ने कुरा छ। त्यस पछाडि मग्दाबाट मग खाएर अथवा खाई भनेर भन्छ र अर्को छ खोछिदाबाट खोच्छ भनेको मर्मत गरी अथवा मर्मत गरेर भन्ने। यहाँ ग्रामर त फोसेयो छ भने आ अ य फोसेयो भनेर हामीले भिएसटी सँग आ अ य अनि फोदा भने पनि भयो, फोदालाई फोसेयो भनेको यी हेर्नु भन्ने अर्थ दिन्छ। गाई हेर्नु, गई हेर्नु, पढी हेर्नु, लेखी हेर्नु भन्ने यो अर्थ दिने ग्रामर छ। र गाले भन्छ यी खिगेरुल अतक्ष सायङ हानन्जी आरायो भनेर भन्छ। यो मिसिन कसरी सायङ आधा प्रयोग गर्ने हो थाहा छ, आल्दा तपाईलाई थाहा छ, जानकारी छ भनेर सोध्छ। नाले भन्छ छदो छाल मोल्लायो, मलाई पनि राम्रोसँग थाहा छैन, मोरुदाबाट मोल्लायो, मलाई पनि राम्रोसँग थाहा छैन। मन्ज सबैभन्दा पहिला सल्म्यंस भनेको त्यो व्याख्या पत्र एउटा मेनुअल हुन्छ नि, हो हरेक सामानहरूको, जस्तै तपाईले दारी फाल्ने मेसिन जुन पनि सामान इलेक्ट्रिक सामान अथवा अन्य सामान किन्नुभयो भने त्यसमा एउटा यसरी यसरी चलाउने भनेर लेखेको एउटा चाहिँ पत्र हुन्छ, मेनु जस्तो हो। त्यो मेनुअल पत्र चाहिँ हानबन छाल एकपटक राम्रोसँग डट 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 गरी हेर्नुहोस्। फोसेयो के गर्न पर्यो त राखेर हेरेर थाहा हुने कुरो भएन। इल्ग भनेको पढ्नु पर्यो हो, पढेर हेर्नुहोस् भनेर भन्छ अनि बल्ल थाहा हुन्छ भन्छ। मग त खाएर हेर्ने कुरा भएन, त्यो पत्र खोच्छा मर्मत गरेर हेर्ने कुरा भएन। छङदाबन इबन इम्निदा। त्यसै गरी 342 नम्बरमा जाउँ। 42 मा सुदा लेख्नुबाट सुसेयो लेख्नुहोस्, इब्दा लगाउनुबाट इबुसेयो लगाउनुहोस् कपडाहरू, सिन्दाबाट सिनुसेयो लगाउनुहोस् जुत्ता चप्पलहरू र फत्ताबाट फुकाल्नुहोस् अथवा खोल्नुहोस् भनेर भन्छ। यो चाहिँ कपडा पनि जुत्ता चप्पलहरू पनि फत्ता नै हुन्छ, फसुसेयो भिएसटी प्लस सेयो उसेयो भन्ने ग्रामर लागेको छ, नुहोस् भनेर। नाल्सीका छुनिका मौसम छुप्ता जाडो भएकोले एकदम चिसो भएकोले ओसुल मानी कपडा अलि धेरै पक्कै पनि इब्दा लगाउनुहोस् भनेर भन्नु पर्यो। जाडो भएको बेलामा कपडालाई लेख्नुहोस् भन्ने कुरा पनि भएन, सिन्दा जुत्ता चप्पलको लगाउने कुरा भन्ने कुरा नि भएन र फत्ता झन् जाडो भएको बेलामा खोल्नुहोस् भन्ने कुरा भएन। छङदाबन इबन इम्निदा। त्यसै गरी अब 43 नम्बरमा छ। 43 नम्बरमा के छ त, यसमा पनि अप्सन हेरौँ। एकमा फुच्छस भनेर भन्छ, फुथिदा फुत्ता टाँस्नुबाट टाँसेर। त्यसै गरी थाङ्गिदाबाट थाङ्ग्यस भनेर भन्छ। थाङ्गिदा भन्यो भने तान्नुबाट तानेर भन्ने कुरा छ। त्यसै गरी छारुदा काट्नुबाट छल्लास काटेर र नुरुदा थिच्नुबाट नुरस थिचेर अथवा दबाएर भन्ने कुरा छ। अप्सन तपाईहरुले लेख्नु होला, मैले भनिदिन्छु मात्र। साङफुमुल फोजाङ हार्यागो, साङफुम त्यो सामानहरूलाई फोजाङ हादा प्याकिङ गर्ने विचार आनन्दे गरेको छु। एपुन फोजाङजी इसयो भनेर एकदम राम्रो किसिमको फोजाङजी भनेको त्यो प्याकिङ गर्ने चाहिँ कार्टुन प्याकिङ बक्स के फोजाङजी, त्यो प्याकिङ बक्स इसयो छ भनेर सोध्छ। ने यगी इसयो हजुर यहाँ छ, खुरन्दे तर फोजाङजीगा खुनेगी खाविरो डट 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 सुसेयो भनेर भन्छ। भनेपछि खुरन्दे फोजाङजी तर बक्स त राम्रो छ तर यो फोजाङजी चाहिँ खुदाबाट खुनिका अलि ठुलो भएकाले खाविरो त्यो कैँचीले के गर्नु पर्यो त छाल्लास काटेर अनि प्रयोग गर्नु पर्यो। छाल्लास सुसेयो प्रयोग गर्नुहोस् भनेर भन्छ। दबाउनुहोस् थिचेर कैँचीले चाहिँ नुरुदा थिचेर भन्ने कुरा भएन। त्यसै गरी थाङ्गिँदा धकेलेर भन्ने कुरा पनि भएन र फुथिँदा टाँसेर भन्ने कुरा पनि भएन। छङ्दाबन साम्बन इम्निदा छाल्लास भन्ने कुरा भयो। 44 नम्बरमा जाऊँ। 44 नम्बरमा फिल्लिँदा सापटी लिनुबाट फिल्लिल सापटी लिन, नेरिँदा झर्नुबाट नेरिल झर्न र छाप्दा समात्नुबाट छाबुल समात्न, त्यसै गरी छुँदा दिनुबाट छुउल दिन। होइन, यो चाहिँ छुँदाबाट होइन कि छुप्दा जाडो हुनुबाट होला, बबाट उमा परिवर्तन भएको छ र ल लागेको छ, छुउल जाडो हुन भन्ने कुरा छ। त्यसपछि गाले भन्छ छिगुम थोएगन सिगानिन्दे थेक्सिरल डट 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 सु इसुल्कायो भनेर भन्छ। अहिले थोएगन सिगान काम सकेर अथवा कामदेखि छुट्ने समय हो, त्यही भएर थ्याक्सिरल ट्याक्सी क्यार्ने हो त छाप्दा समात्नु भनेको त्यहाँ चढ्न सकिन्छ भनेको छाबुल सु इसुल्कायो ट्याक्सीलाई चाहिँ समात्न सकिन्छ होला त, हामीले ट्याक्सी पाउन सकिन्छ होला, भेट्न सकिन्छ होला भनेर भन्ने जस्तो अर्थ लाग्छ। सापटी लिने भन्ने कुरा भएन, झर्ने ट्याक्सीबाट भनेको चढेकै छैन र जाडो हुने भन्ने कुरा पनि भएन। नाले भन्छ यी सिगानेनन् यो समयमा सारामी मानस मानिसहरू एकदमै धेरै हुने भएकोले हिमदुल गयो अलि गाह्रै हुन्छ होला। खुन्याङ छिया छरुल थागो खायो जाम खुन्याङ त्यत्तिकै अब सबवे नै चढेर जाउँ भनेर भन्ने कुरा अथवा जानुहोस् भनेर भनेको छ। छङ्दाबन साम्ब निम्निदा छाप्दा ट्याक्सी पक्ड्न सकिन्छ भन्ने जस्तो भयो। 45 नम्बर रहेको छ। 45 नम्बरमा छनुवा हादा फोन गर्नुबाट छनुवा हेस फोन गरेर आस अस यस लागेको छ। त्यसै गरी यल्लाक हादा खबर गर्नु सम्पर्क गर्नुबाट यल्लाक हेस खबर गरेर अथवा सम्पर्क कन्ट्याक्ट गरेर भन्ने कुरा भयो। छुलबाल हादाबाट छुलबाल हेस यहाँबाट छुटेर अर्को ठाउँमा प्रस्थान गरेर, छोसिम हादाबाट छोसिम हेस अलिकति होसियार भएर भन्ने कुरा छ। गाले भन्छ नुनी मानी वास हिउँ निकै धेरै परेकोले खिरी ख्वेङजाङी मिकुरवयो भनेर भन्छ। बाटो एकदमै चिप्लो छ भनेर भन्छ है। ख्वेङजाङ भनेको नि एकदमै ज्यादै मिकुरो भयो, चिप्लो छ। नमजिजी आन्खे अलिकति नलडिकन डट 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 खर खासेयो हिँडेर जानुहोस् भनेर भन्छ। र नाले भन्छ ने हजुर खुरल के हो हजुर त्यसै गर्नेछु भनेर भन्छ। भनेपछि नलडिकन पक्कै छोसिमेस अलिकति होसियार भएर हिँडेर जानुहोस् होसियारीका साथ भनेर भन्ने कुरो भयो। अब छुटेर भन्ने कुरा भएन, खबर गरेर भन्ने कुरा भएन, फोन गरेर भन्ने कुरा भएन। छङ्दावन सावन इम्निदा अलिकति होसियारी अपनाएर जानुहोस्, सावधान भएर जानुहोस् भन्ने किसिमको अर्थ लाग्यो। त्यसै गरी 46 नम्बर रहेको छ। 46 नम्बरमा के छ त छोल्दा झुल्नु, निद्राले झुल्नुबाट छोल्जी अलिकति नझुल्लिकन भने जस्तो हो। र साल्दाबाट साल्जी नबसिकन, नोल्दा खेल्नु नखेलिकन, र नोरे हादाबाट नोरे हाजी गीत नगाइकन अथवा गीत नगाउनु भनेर जी आन्था भनेको नेगेटिभ अथवा जी मासेयो भनेर हामीले नेगेटिभ भनेर पढिसकेका छौँ। जी लायो भने नेगेटिभ। गाले भन्छ एल्खासी भनेको मान्छेको नाम एल्खाजी, फेरि एल्खासी के गर्नुहोस् त डट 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 मासेयो, ननुहोस् नगर्नुहोस्, के नगर्नुहोस् भनेको छ। हेरौँ। छाकब चुङे त्यो काम गर्ने क्रममा, काम गर्ने समयमा खुरमेन आम्देयो त्यस्तो गर्यो भने हुँदैन। खनिल नायो बर्बादै हुन्छ नि त्यस्तो गर्यो भने त भन्छ। अब केले जवाफ दिन्छ त? हाँ अझै छालमोद मोत छास खुरेयो, ए म त हिजो राम्रोसँग नसुतेकोले त्यस्तो भएको हो। केउ ज्वास खोमावयो, केउदा भनेको बिउजाइदिनु के, निदाएको मान्छे बिउदाउनु केदाबाट। केव जस ओहो मलाई त बिउझाइदिएर, छुदाबाट छुवास बिउझाइदिएर खोमावयो, ओहो धन्यवाद भनेपछि त्यो मान्छे निदाएको रहेछ, झुलेको रहेछ भनेपछि के हो त? यही छोल्जी मासेयो, नझुल्नुहोस् ड्युटीमा तपाईँ नझुल्नुहोस्, काम गर्ने क्रममा छाकब जुङ्गे काम गर्ने क्रममा काम गर्ने बेलामा तपाईँ नझुल्नुहोस्, चोटपटक लाग्न सक्छ, बर्बादै हुन्छ नि त्यसरी झुल्यो भने त मेसिनहरूमा पर्न सक्छ, च्यापिन सक्छ भनेर भन्यो। अब नबसिकन भन्ने कुरा भएन, नखेलिकन भन्ने कुरा भएन, नोरे हादा गीत नगाइकन भन्ने कुरा भएन। छाङदाबन इल्बन इम्निदा। 47 नम्बरमा जाऊँ। 47 नम्बरमा के छ? खारा थादाबाट खारा थासयो परिवर्तन गर्नुहोस्, परिवर्तन गरेर चढ्नुहोस् भनेको सवारीमा। खिदारिदाबाट खिदारिसेयो पर्खनुहोस्, कुर्नुहोस्। छुम्बी हादा तयारी गर्नुबाट छुम्बी हाँसयो तयारी गर्नुहोस् र छङ्सो आधा सफा गर्नुबाट छङ्सो हाँसयो सफा गर्नुहोस् भन्छ। हाङ्गुगे कोरियाको ख्यौरुन छुवनीका शिशिर ऋतु निकै जाडो हुने भएकाले तुकवन ओसुल एकदम तुकप्ता बाक्लो किसिमको कपडा के गर्नुहोस् त? छुम्बी हाँसयो त्यसको तयारी गरिराख्नुहोस् है। त्यो ऋतु एकदम चिसो हुन्छ, त्यही भएर त्यो ऋतुमा एकदम बाक्लो खालको तातो खालको किसिमको जाडो नहुने किसिमको त्यो चिसोलाई पनि ढाक्ने किसिमको कपडाहरू तयारी गरिराख्नुहोस् पहिल्यैबाट भनेर छुम्बी हाँसयो भन्छ। त्यस्तो कपडा सफा गर्नुहोस् भन्ने कुरा भएन, त्यस्तो कपडालाई पर्खनुहोस् भनेन, परिवर्तन गरेर चढ्नुहोस् भन्ने कुरा भएन। छाङदाबन साम्बनिम्निदा। ल 48 नम्बरमा जाऊँ। 48 नम्बरमा रहेको छ हादाबाट हेस्सयो, पास्ट टेन्समा आस अस यस वस हेस भनेर हामीले पढिसकेका छौँ। हेस्सयो गर्यो अथवा गरे, चिक्ताबाट चिगस्सयो खिच्यो अथवा खिचे, खुत्ता कोर्नुबाट खुर्यस्सयो कोर्यो र मान्दुल्दाबाट मान्दुरस्सयो बनाए अथवा बनायो भनेर भन्ने कुरा रहेको छ। त्यसै गरी खुत्ता होइन खुरिदा रहेछ है, यो खुरिदा, खुरिमल खुरिदा चित्र कोर्नुबाट कोर्यो भनेको हो। खुत्ता भन्यो भने त फेरि कपाल कोर्नु भन्ने हुन्छ, यो चाहिँ खुरिदा, खुरिदा है, यो खुरिदा चित्र कोर्नु। अर्को खुत्ता भन्यो भने यो चाहिँ कोर्नु, अझ नक्सा कोर्नु है, यो खुत्ता भन्यो भने नक्सा कोर्नु। अर्को फित काइयोबाट फित्ता भन्यो भने यो चाहिँ कपाल कोर्नु, यो नक्सा कोर्नु, यो चित्र कोर्नु भन्ने किसिमको अर्थ लाग्ने भयो। र गाले भन्छ यहेङ थान्य ओस्यचियो, ओहो तपाईँ त यहेङ भ्रमण गरेर यात्रा गरेर आउनुभयो होइन, होइन र जियो भनेर हामीले पढेका थियौँ, जियो अथवा जियो भनेर आउनुभयो होइन। साजिन छोम फोय छुसेयो, ओहो तपाईँले फोटो राम्रै निकै राम्रो खिच्नुभयो होला, फोटोहरू हेरौँ न, फोटोहरू देखाइदिनुहोस् भनेर भन्छ। नाले भन्छ साजिनी फल्लो अप्सयो, फोटो खासै फल्लो, खासै फोटो खासै छैन। नाल्सीका नाप्पासा मौसम एकदम गडबड भएर खराब भएर नाप्पुदाबाट नाप्पासा मौसम खराब भएर साजिनुल मानी फोटो धेरै मोचिगसयो, एकदम धेरै खिच्न सकिएन भनेर चाहिँ भन्ने कुरा भयो। फोटो धेरै गरिएन भन्ने कुरा भएन, कोरिएन भन्ने कुरा भएन, बनाइएन भन्ने कुरा भएन, खिच्ने कुरा हो। मोचिगसयो, फोटो त धेरै खिचिएन नि भनेर भनेको छ। छङ्दावन इबन इम्निदा। त्यसै गरी 49 नम्बरमा रहेको छ छुदाबाट छुवा दिई, फेउदाबाट फेवा सिकी, छात्ताबाट छाजा खोजी र खिदारिदाबाट खिदार्य भनेको पर्खी भन्ने कुरा रहेको छ। गाले भन्छ 분명히 집에서 지갑을 가지고 왔었는데 지갑이 안 보여요 भन्छ। 분명히 एकदम निश्चित रूपमै हो, फिक्स रूपमा मैले लिएरै आएको भन्ने कुरा, निश्चित रूपमा 집에서 घरबाट पर्स लिएर 왔는데 आएको हो, तर 지갑이 안 보여요, तर पर्स त देखिन नि, खोइ छैन नि, देखिँदैन भनेर भन्छ। नाले भन्छ थासी हानबन छान, फेरि एकपटक हानबन छाल, एकदम राम्रोसँग छाजा फोसेयो, खोजेर हेर्नुहोस् त, त्यतै कतै परेको होला, ब्यागमा होला, खल्तीमा होला, हैन, अर्को ब्याग छ भने अर्को ब्यागमा कतै होला। एकपटक थासी एकपटक हानबन फेरि राम्रोसँग खोजेर हेर्नुहोस् न त। खाबाङ आने त्यो झोलाभित्र पनि स्कुलको झोलाभित्र पनि त हतारमा राखेको हुनसक्छ, झोलाभित्र पनि एकचोटि चेक गरेर हेर्नुहोस्, झोलाभित्र पनि हुनुपर्ने हो, हुनसक्छ भनेर भन्ने कुरा भयो। 50मा रहेको छ। 50मा एकमा भन्छ छोदे हादा निम्तो गर्नुबाट छोदे निम्तो गरी, यक्सोक हादा बाचा गर्नु प्रतिज्ञा गर्नुबाट यक्सोक हे प्रतिज्ञा गरी बाचा गरी, सन्मुल हादा उपहार दिनुबाट उपहार दिई र इन्सा हादा अभिवादन गर्नुबाट इन्सा हे अभिवादन गरी भनेर भनेको छ। र गाले भन्छ इबन्जु थोयोइरे छे सेङ्गिरियो, यो पटकको थोयोइल भनेको सटरडे शनिबारमा मेरो जन्मदिन हो, मेरो बर्थडे हो र सेङ्गिल फाथिए वल्सु इस्सयो, मेरो जन्मदिनको पार्टीमा आउन सक्नुहुन्छ भनेर सोध्यो। रिउल्सु इत्ता भनेर भन्ने भयो, रिउल्सु अथवा उल्सु इत्ता हप्ताको कुरा छ। र नाले भन्छ डट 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 छ्वास खोमा भयो, मलाई दिएर धन्यवाद, कोक खाल्के हो, म पक्कै पनि आउनेछु भनेर भन्छ है। उनीहरूले चाहिँ हामी त खादा भनेको त जानु हो, पक्कै पनि जानेछु भन्ने अर्थ लाग्छ, उनीहरूले चाहिँ त्यही आउनेछु भनेको चाहिँ खाल्के हो भन्यो भने नै आउनेछु भन्ने अर्थ लाग्छ है त, फेरि नझुक्किनु होला। र पक्के दिएर धन्यवाद भन्ने त छोदे हेचवस निम्तो गरिदिएर तपाईँले मलाई अलिकति भन्नुभयो नि त, खबर भन्नुभयो, निम्तो भन्नुभयो, बोलाउनु भयो हो, त्यो बोलाएकोमा निम्तो दिएकोमा तपाईँलाई छ्वास धन्यवाद। कोक अनिवार्य, कोक भनेको अनिवार्य पक्कै जसरी पनि खाल्के यो म आउनेछु भनेर भन्छ। बाचा गरेको भन्ने कुरा छैन, यति बजे भेट्ने भनेर त्यस्तो टाइम तोक्यो भने बाचा हुने हो। सन्मुल उपहारको कुरा केही पनि छैन, सन्मुल त अब त्यहाँ जाँदा बल्ल लिएर जाने होला र इन्सा भनेको त भेट हुँदा सुरुमै गर्ने हो, त्यो कुरा पनि भएन। छङदाबन इलबन इम्निदा। ल 51 नम्बरमा जाऊँ। अप्सन 1 मा चाहिँ हादाबाट हागो गरेर छुगो छुमुल छुदा भनेको नाच्नुबाट छुगो नाचेर, त्यसै गरी फ्युदाबाट फिगो भने मात्रै भनेको रहेछ, फिग्दा फ्युदा हुनुपर्ने, फिगो चुरोट पिएर र फुरुदाबाट गाउनु बोलाउनु भनेको हो के अरे फुरुगो गाएर अथवा बोलाएर भनेर भन्ने कुरा हो। र गाले भन्छ हाङ्गुक सारामदुरी म्याङजल ते खाजोकदुरी मोदु मोयस खाच्छी म्याङजल उम्सिगुल मगयो। कोरियन मानिसहरू म्याङजल चाडपर्वको ते बेलामा खाजोकदुरी परिवारहरूसँग मोदु सबै मोयस जम्मा भएर भेला भएर खाच्छी सँगै म्याङजल उम्सिक त्यो चाडपर्वको खानेकुराहरू मक्सुमनिदा सँगै भएर खान्छन् मनाउँछन्। र हाउदु आहु माथुसी मान्छेको नाम आहु माथुसीको खोयाङेसनन् गाउँमा चाहिँ जन्म ठाउँमा चाहिँ म्याङजल ते चाडपर्वको बेलामा मुवसुल हेयो के गर्छन् होला कोरियन मान्छेहरू सबै परिवारहरू भेला भएर चाडपर्वलाई मनाउँछन् र चाडपर्वमा बनाउने खानेकुराहरू पनि सँगै खाएर मनाउँछन्। अनि यो आहु माथुसजीको गाउँमा चाहिँ त्यो जन्म ठाउँमा चाहिँ चाडपर्वलाई कसरी मनाउँछन् भनेर सोध्छ। र नाले भन्छ खाजोगी था मोयस परिवारहरू सबै भेला भएर उम्सिक मङ्नुन खसी खानेकुरा उरी खोयाङदो हाम्रो गाउँमा पनि फिसुते हो उस्तै हो सेम हो त्यस्तै नै हो हाम्रोतिर पनि। खुरन्दे।
तर उरिनन हामीहरू चाहिँ शिक्षा हुइए खाना खाइसकेपछि था सबैजना हमके सँगै छुमुल छुदा छुगो नाच नाचेर, छुमुल छुगो भनेको नाच नाचेर नोरेदो हेयो गीत पनि गाउँछौँ भनेर भन्ने कुरा भयो। नाच भनेको गरेर भनेको होइन, पिएर भनेको पनि होइन, र यता फुरुदाबाट फुरुगो भन्ने कुरा पनि होइन। यसरी छङदाबन इबन इम्निदा। 52 नम्बर रहेको छ। 52मा छिल्गन हादाबाट छिल्गन हेया भिएसटी प्लस आया अया एया भनेको नु पर्छ नै पर्छ भन्ने कुरा हो अनिवार्य अवस्थामा। छुल्गन हेया काममा जानु, खम्बु हेया अध्ययन गर्नु र यागान हेया रातिको काम गर्नु र थेगुन हेया कामदेखि छुट्नु, ड्युटीबाट छुट्नु भन्ने कुरा छ। गाले भन्छ म्यसीकाजी होएसाए खाया हाम्निका, कति बजेसम्ममा कति बजे भित्रमा कम्पनीमा जानुपर्छ, हामी जानै पर्ने हो भनेर सोध्छ। नाले मेल आछिम आहोप्सीकाजी डट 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 हाम्निदा भनेर भन्छ। मेल हरेक दिन प्रत्येक दिन आछिम बिहान आहोप्सी काजी 9 बजेसम्म ओरिजिनल नम्बर है, सी बजे आयो भने ओरिजिनल नम्बर 9 बजेसम्ममा काममै जाने कुरा आइरहेको छ त नि त। खादा भनेको जानु हो, खाया हाम्निदा जाने भनेको त के हो त छुल्गन हादा भन्नु पर्यो। छुल्गन हेया हाम्निदा काममा छिरिसक्नुपर्छ, काममा प्रस्थान गर्नुपर्छ, त्यहाँ जानुपर्छ भनेर भन्छ। काममा अध्ययन गर्नुपर्छ 9 बजेसम्म भन्ने कुरा होइन, नाइट ड्युटीको कुरा छैन, छुट्ने कुरा चाहिँ होइन, बल्ल काममा जाने कुरा हो। छङदाबन इल्बन इम्निदा। 53 नम्बरमा जाम। 53को 1मा छ छुलबाल हार्यगो भनेर भन्छ। अब प्रस्थान गर्ने विचारले, छुट्ने विचारले र छैजी कार्यको काम गर्ने विचारले, जागिर गर्ने रोजगारी गर्ने विचारले, छैजिक हादाबाट छैजिक हार्यको रोजगारी गर्ने विचारले र थोइगन हार्यको ड्युटीबाट छुट्ने विचारले, ईसा हार्यको बसाइँ सराई गर्ने विचारले, कोठा सर्ने विचारले भन्छ। छनुन हाङ्गुक होएसाए म कोरियन कम्पनीमा डट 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 हाङ्गुगरुल कोरियन भाषा खम्बु हागो इसुम्निदा कोरियन भाषाको अध्ययन गरिरहेको छु भन्यो भने अब के गर्ने विचारले हो त? प्रस्थान गर्ने छुट्ने विचारले कोरियन भाषाको अध्ययन गरेको होइन कि छोएजक त्यही जागिर खाने विचारले, ड्युटीमा लाउने रोजगारी गर्ने विचारले, काम गर्ने विचारले उसले कोरियन भाषा सिकिरहेको छु भनेर भन्छ। ड्युटीबाट छुट्ने विचारले होइन, बसाइँ सराई गर्ने विचारले अध्ययन गरेको भन्ने कुरा पनि होइन। त्यसै गरी 54 नम्बरमा रहेको छ। 54 नम्बरमा के छ त? फोदाबाट फोल हेर्न, थादाबाट थाल चढ्न, सुदाबाट लेख्न, सुल लेख्न र छिदाबाट खेल्न भनेर चाहिँ भन्ने कुरा हो। छिदा भने कुनै गेमहरू चाहिँ खेल्नलाई छिदा भनेको हान्नु, हिर्काउनु, बजाउनु भनेको हो नि त, त्यो छिदा यही छिल भनेर भन्छ। खाले रिखिसी रिखिजी थाक्कुरल, थाक्कुरल छिदा हुन्छ जहिले पनि। थाक्कुरल छिदा भन्यो भने थाक्कु खेल्नु, टेबल टेनिस खेल्न भनेको टेबल टेनिसमा चाहिँ छिदा हुन्छ है त। यदि खेलको कुरामा फेगु आयो भने हादा हुने भयो, छुक्कु आयो भने हादा हुने भयो, त्यसै गरी छाजङ्ग आयो भने थादा हुने भयो, त्यसै गरी यो ब्याडमिन्टनल पनि छिदा हुने भयो र यो थाक्कु भनेकोमा पनि छिदा हुने भयो। टेबल टेनिस खेल्न छाल आरायो राम्रोसँग आउँछ, उरी आउँछ भनेर सोध्छ र उरी होएसा ए थाक्कु थेगा इन्नन्दे, हाम्रो कम्पनीमा टेबल टेनिस खेल्ने ठाउँ इन्नन्दे थियो। र नाले भन्छ अर्यसुल्ते भनेको अर्यसुल्ते एकदम सानो हुँदा के उमेर अलि सानो हुँदा बच्चै हुँदाखेको बेलामा फेउदाबाट फेवज्जीमान सिके तापनि छाल मोते हो, राम्रोसँग जान्दिनँ मैले, पहिले त सिक्या हो बच्चामा अलिअलि, त्यो बेलामा सिके तापनि मैले राम्रोसँग जान्दिनँ भनेर भन्छ। थाक्कु आउने बित्तिकै छिदाबाट छिलछुल आरायो खेल्न जान्नुहुन्छ र खेल्न आउँछ तपाईँलाई, सक्नुहुन्छ भनेर भन्छ। सुल लेख्न भन्ने कुरा भएन, थाल चढ्न भन्ने कुरा भएन, फोल हेर्न भन्ने कुरा भएन। 55 नम्बरमा जाऊँ। 55 नम्बरमा कुदा अफ गर्नुबाट कुगो निभाएर अफ गरेर बन्द गरेर भन्छ। ख्यदा अन गर्नु बाल्नुबाट ख्यगो बालेर अन गरेर, यल्दा झ्यालडोका खोल्नुबाट यल्गो खोलेर, थात्ता बन्द गर्नुबाट थाक्को बन्द गरेर भनेर भन्छ। गाले ओननुल नाल्सिगा हुर्यस सिल्नेगा मानी अदुम्नेयो भनेर भन्छ। आज मौसम हुरिदाबाट हुर्यस एकदम मौसम बादल लागेर गडबड भएर सिल्नेगा एकदम भित्र कोठा पनि मानी धेरै अदुब्दाबाट अनुम्ने हो, एकदम अँध्यारो रहेछ भनेर भन्छ। अनि नाले चाहिँ खुरम त्यसो भए फुरुल बत्ती ख्यदाबाट ख्यगो अन गरेर बत्ती बालेर इरुल आसेयो काम गर्नुहोस्, बत्ती बाल्नुहोस् न त अँध्यारो भएदेखि भनेर भन्ने कुरा भयो। छङदाबन इबन इम्निदा। ल अब 56 नम्बरमा रहेको छ। 56 नम्बरमा फोदाबाट फोसेयो हेर्नुहोस्, थादाबाट थासेयो चढ्नुहोस्, खादाबाट खासेयो जानुहोस्, खन्नदा भन्यो भने पार गर्नुबाट खन्नुसेयो खन्नसेयो पार गर्नुहोस्, यहाँबाट बाटो काट्नुहोस् भन्न खोजेको हो। र गाले भन्छ रोत्ते टावर भनेको लोट्टे टावर भनेको है। लोट्टे टावरमा खार्यामेन जाने हो भने अतक्खे हेया थियो कसरी जानुपर्छ अथवा जान पर्यो भने के गर्नुपर्छ होला भनेर भन्छ। नाले छिया छरुल इयोसनुल त्यो भूमिगत रेल 2 नम्बर लाइन, इहोसन भनेको रेलको लाइन चाहिँ इरोसन इयोसन सामोसन भनेर रेलको लाइनहरू गन्दा हामीले सिनो नम्बर पढेको हो। इरोसन 2 नम्बर लाइन डट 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 थासेयो नै भन्ने भयो। त्यो रेलमा त छियाछलमा त चढ्ने नै हो, थासेयो चढ्नुहोस्। खुरिगो अनि छामसिल्याक, त्यो छामसिल्याक यसो नेरिसियो छामसिल्याकमा झर्नुहोस् भनेर भन्छ। त्यो छामसिल्याकमै रहेको छ यो लोत्ते टावर, त्यो भएर उसले त्यहीँ झर्नुहोस् भनेर भन्यो। 2 नम्बर लाइनमा जानुहोस् गएर मात्रै भएन, 2 नम्बरमा पार गर्ने कुरा पनि भएन, 2 नम्बर हेरेर पनि त्यहाँ पुगिँदैन। के गर्नु पर्यो त त्यो चढ्नै पर्यो। छियाछल भूमिगत अन्डरग्राउन्डको रेलको 2 नम्बर लाइन नम्बर 2 चाहिँ चढ्नु पर्यो। त्यो भएर अनि कहाँ झर्नु पर्यो त छामसिल्याकमा हो, छामसिल्याक भनेर भन्छ। त्यहाँ चाहिँ नेरिदा झर्नुहोस् नेरिसेयो भनेर भन्ने कुरा रहेको छ। ल त्यसै गरी 57 नम्बर रहेको, 57 नम्बरमा इमे हादा एमे हादा बुकिङ गर्नु है, एमे हादाबाट एमे हाल बुकिङ गर्नु, छिल्गुन हादाबाट छिल्गुन हाल काममा जानु ड्युटीमा जानु, थैगन हादाबाट थैगन हाल ड्युटीबाट छुट्नु, यागन हादा नाइट ड्युटी गर्नु रातिको काम गर्नुबाट यागन हाल नाइट ड्युटी गर्नु भन्ने कुरा रहेको छ। गाले भन्छ छनुन अनुल इल्गोप्सिए इरी कुन्नागो, मेरो आज 7 बजे काम सकिन्छ, कुन्नागो काम सकिन्छ। र यङसुसिनन म्यसिए कुन्नायो, अनि यङसुजीको चाहिँ कति बजे सकिन्छ त भनेर सोध्छ। नाले भन्छ छदो इल्गोप्सी चुम भनेको तिर है, म पनि 7 बजेतिर सकेर डट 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 कयो गर्नेछु, के गर्नेछु त ड्युटीबाट छुट्नेछु काम सकेपछि, थोएगन हल्कयो रिउल कयो उल्कयो नेछु भनेर भविष्यकालको जनाउँछ भनेर हामीले पढेका थियौँ बिएसटीसँग। रिउल कयो उल्कयो, यसैमा रिउल कयो थैगुन हल्कयो ड्युटीबाट म पनि छुट्ने छु। इत्तागा खाच्ची खालकायो हुन्छ केही एकैछिनपछि केही बेरपछि सँगै जाउँ कि खालकायो सँगै जाउँ कि भनेर भन्ने कुरा भयो। ड्युटी 7 बजे सकिने भयो। त्यो भएर 58 नम्बरमा रहेको छ। 58 नम्बरमा थाजुसेयो आ अय जुसेयो नुहोस् भनेर यी गर्नुहोस् दिनुहोस् गरिदिनुहोस् खाइदिनुहोस् चढिदिनुहोस् भन्ने कुरामा थाजुसेयो थादाबाट थाजुसेयो चढिदिनुहोस्। त्यसै गरी कुदा अफ गर्नु निभाउनुबाट चाहिँ कजुसेयो निभाइदिनुहोस्। त्यसै गरी थुल्दा भन्यो भने चलाउनु हो के अरे, त्यो भएर थुर जुसेयो चलाइदिनुहोस् र थात्ताबाट थादा जुसेयो बन्द गरिदिनुहोस् भनेर भन्छ। गाले भन्छ सामुसिरी नमु थवयो अफिस नमु ज्यादै थप्ता थवयो निकै गर्मी भएको छ। यखन चोम पक्कै पनि यखनलाई चाहिँ थुल्दा भनेर भन्छ है, चलाइदिनुहोस् भनेर यखन चाहिँ थुल्दाबाट थुर जुसेयो यखन थुल्दा भन्छ, एयरकन चलाइदिनुहोस् भनेर भन्छ। नेखुरल के हुन्छ त्यसै गर्नेछु, हजुर गरिदिनेछु, त्यही गरिदिनेछु भनेर भन्छ। चढिदिनुहोस् मिलेन, अफ गरिदिनुहोस् मिलेन, झ्याल ढोका हो भने बन्द गर्नु हो, बन्द गरिदिनुहोस् मिलेन। र आजको लास्ट क्वेसन रहेको छ 59 नम्बर। 59 नम्बरमा के भन्छ त? फाल्दा बेच्नुबाट फाम्निदा बेच्छ, थादा चढ्नुबाट थाम्निदा चढ्छ चढ्छिन्, आल्दा थाहा हुनुबाट आम्निदा थाहा छ जानकारी छ, मासिदा पिउनुबाट मासिम्निदा पिउँछ पिउँछिन्। इसिप्सा सी 24 घन्टा फ्यानिजम एस त्यो 24 घन्टे फ्यानिजम सुविधायुक्त पसलमा इसिप्सा सिगन 24 घन्टा तोङानसम्म ख्वाजा कुकिज उम्नियोसु उम्रियोसु होइन उम्नियोसु है, रको उच्चारण नगर्ने, उम्नियोसु त्यो सफ्ट ड्रिङ्क्सहरू र पाङ पाउरोटी दुङ्गल आदि इत्यादिहरू के गरिन्छ त त्यहाँ पक्कै पनि त्यस्तोमा चाहिँ फाम्निदा बेचिन्छ भनेर बेच्छ बेच्छिन् भनेर त्यस्तोले बेच्छ भन्नु पर्यो। त्यस्तो चढ्छ भन्ने कुरा भएन, थाहा छ भन्ने कुरा भएन, पिउँछ भन्ने कुरा भएन। छङ्दाबन इल्बा। ल लास्ट एउटा 60 पनि हेरिहालौँ। 60मा चाहिँ के छ त? सिन्दा जुत्ता चप्पल लगाउनुबाट सिनुम्यान लगायो भने भिएसटी प्लस म्यान उम्यान यो भने भनेर पढेको हो, लगायो भने। आन्ता बस्नुबाट आन्जुम्यान बस्यो भने, इक्ता पढ्नुबाट इल्गुम्यान पढ्यो भने, फ्युदा पिउनुबाट जस्तै चुरोट पिउनु थाम्बेरुल फ्युदा भन्ने हो, फ्युदाबाट फ्युम्यान पियो भने भन्छ। यगियस थाम्बेरुल यहाँ चुरोट चाहिँ फ्युम्यान पियो भने एन्सर आइसक्यो। फ्युम्यान आम्दैम निदा पियो भने हुँदैन। यी खनमुल यो बिल्डिङमा चाहिँ छन्छेगा खुम्यान खोयक इम्निदा भनेको यो बिल्डिङ चाहिँ छन्जे भनेको पुरै एकदमै यो सबै चाहिँ खुम्यान खुयक भनेको धुम्रपान निषेधित क्षेत्र इम्निदा हो भनेर भन्छ। छङ्दाबन साबन इम्निदा पढ्यो चुरोट पढ्यो भने, चुरोट बस्यो भने, चुरोट लगायो भने भन्ने कुरा भएन, चुरोट चाहिँ पियो भने हुँदैन भनेर छङ्दाबन साबन इम्निदा भन्ने कुरा भयो। र आजको लागि यति नै गरौँ। भोलि हामीले 361 नम्बरदेखि फेरि हल गर्दै जानेछौँ। यसलाई निरन्तरता दिनुभयो भने तपाईँ पक्कै पनि इपिएसको परीक्षामा पास हुनको लागि त्यति असहज हुने छैन भन्दै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भोइस राम्रो आएको छ कि छैन सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। याल्सिमी खम्बुआसेयो।